नमस्ते छोरा।
कबाबमा हड्डी भनेको त्यही हो क्या।
यो चाहिँ पुग्नु लाग्यो हाम्रो रुटमा हिँड्दा हिँड्दै साइकल भेट्यौँ कि यता आएको हो र हामी चाहिँ खाजा खाने। मेरो छोराले चाहिँ हेरेर आइस। अर्को नेक्स्ट अब यसरी जुस खानु पर्यो भने टोकी टोकी गर। आजको हाम्रो साइकल रहेको छ यहाँ। पहिला कुदाइन्थ्यो कि अहिले त बिग्रिसक्यो। अब चाहिँ हामी घर लागेको, रात पऱ्यो। Hello everyone, sewa and namaste, welcome and welcome back to my YouTube channel. आज चाहिँ हामी घरबाट निस्किसकेको छौँ। म चाहिँ बाटोमा गएर बाटोमा हिँड्दैछु। यहाँ पनि अगाडि बाबा छोरा हिँड्दैछ। हामी चाहिँ आज ऱ्यान्डमली कता कता के के जान्छौँ थाहा छैन है। अब हेर्दै गर्नु होला तपाईँहरूले पनि, मलाई पनि थाहा छैन आज के के हुनेवाला छ भनेर, यही भन्ने चाहिँ छैन। अब ऱ्यान्डमली के के हुन्छ आजको दिनमा है त, साथीहरूले हेर्दै गर्नु होला। मेरो छोरा चाहिँ यसरी हिँड्दैछ। हिँड छिटो बाबा, हिँड हिँड छिटो हिँड। मेरो छोरा चाहिँ ओप्पर हिँड्नु मन पराउँछ नि त, अनि आज चाहिँ गड्डी नलिकन आएको क्या, यसको स्टलर घरमै छोडिदिएको। कति हिँड्दो रहेछ भनेर यसलाई बाहिर निस्किने कि निस्किने म त भन्छ क्या, घरमा बस्नै मान्दैन है, जहिले बाहिर निकाल निकाल अरे। अनि आज चाहिँ यसलाई हिँडाउँदै लगेको क्या, फर्स्ट टाइम होला यो जन्मेपछि हामीले यसरी स्टोलर नबोकिकन हिँडेको। कति हिँड्दो रहेछ आज यसको चेक हुनेछ। भरे एकछिनमा हिँड्दा हिँड्दा थाकेर बोका बोका पो भन्छ त। फर्स्ट टाइम है स्टोलर बेगर हिँडिरहेको छौँ। मलाई कस्तो के छैन जस्तो लागिरहेछ क्या, अब जन्मेदेखि अहिलेसम्म मैले बोकेरै हिँडिरहेको हुन्छु नि त, अनि मलाई पो कस्तो के छैन जस्तो भइरहेछ क्या। ल हिँड्देऊ, रहर पुरा गरिदेऊ छोरा।
ओके भन यहाँ
कति हिँड्दो रहेछ आज हेर्छु म बिस्तारै क्या बाबा, कुद्ने होइन, ऊ चाहिँ फेरि कुद्छ क्या, त्यो खेदाएको जस्तो लाग्दो रहेछ, ए पछाडि झन् कुदिदिन्छ। अहिले चाहिँ हामी यहाँ गाडी बसिआएको छौँ, गाडी नै आएको छैन। अनि गाडीको पर्खाइमा हामी चाहिँ अहिले गाडीको पर्खाइमा चाहिँ मेरो छोरा पनि मेरो बुढो पनि। गाडी चाहिँ हाम्रो यताबाट आउँछ। अनि सानो ह्याप्पी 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 भन, ह्याप्पी यस गाजी गाजी
ह्याप्पी भयो ह्याप्पी भयो।
ट्राभलर। हाई हाई छोरा। मेरो छोरा चाहिँ पुरा स्कालेटरमा हिँड्दैछ है, कुद्ने होइन बाबा। खानेकुराको स्टल रहेछ, हामी चाहिँ यहाँबाट केही लाने कि भन्ने कुरा भइरहेको छ। छोरा बाटो लागिसक्यो। यहाँ चाहिँ हामीले के अरे बुढा यसको नाम कबाब कि के यहाँ अर्डर गऱ्यौँ, बन्दैछ हाम्रो कबाब। यहाँ हेर्नु न, यो चाहिँ कस्तो अचम्म लाग्छ क्या मलाई, चिज जस्तो लाग्छ, तर यो मासु है
कबाबमा हड्डी भनेको त्यही हो क्या। यो चाहिँ मासु मासु भयो नि त, यसमा हड्डी पऱ्यो भने कति नमजा हुन्छ नि त खानु।
हो।
त्यही हो कबाबमा हड्डी भनेको त्यही हो।
ए त्यही भएर यसलाई कबाब भनेको, मासु मासु हुँदो रहेछ र यसलाई कबाबमा हड्डी भन्दो रहेछ। यो चाहिँ पुरा मासुको हुँदो रहेछ, तर परबाट हेर्दा चिप जस्तो देख्छ हौ नि बुढा।
त्यतिकै
फेरि अर्को हामीले यहाँनिर यस्तो लानु आँटेको है, यो
3 1 this and 3
कस्तो मजाले बनाएर राखेको यहाँनिर स्टल।
only 3 this one only 3 only yes.
हामी चाहिँ यो लानेवाला छौँ। हामी चाहिँ खाजा पनि किन्यौँ, अनि त्यसपछि हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै आउँदैछौँ बाटोमा। अनि मेरो छोरा पनि थाकेछ कि पुरा गाडीमा बसेरै थाकेछ ऊ त, हिँड्नै मानेको छैन, बिस्तारै हिँड्दैछ। हावा पनि मिठो चलिरहेछ, वेदर चाहिँ आज राम्रो छ कि, आजको वेदर चाहिँ हावा चलेको क्या। अहिले चाहिँ हामी यो टनेलभित्र पसिसक्यौँ। अनि यो टनेलमा चाहिँ मेरो छोरा खेल्दै हिँड्दैछ बिस्तारै, उसकै खुसीमा हिँड्दैछु म। अब स्ट्रोलर ल्याएको छैन, अब उसकै खुसीमा हिँड्नुपर्ने हुन्छ है यतिको भएपछि चाहिँ। हामी चाहिँ पुग्नु लाग्यो हाम्रो डेस्टिनेसनमा। गर्मी भयो यहाँ यो टनेल, त्यस्तो छ क्या टनेल, त्यहाँबाट छिर्ने अनि यसरी आउने।
अब पापाले बोकेर लान्छ ट्रभिसलाई। हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दै साइकल भेट्यौँ कि, अनि छोरालाई साइकल चढाऊँ भन्ने सल्लाह भयो बुढाबुढीको। अनि यहाँनिर साइकलमा बस्दैछ मेरो छोरा चाहिँ। आज चाहिँ मेरो छोराको दिन हो, किनभने उसलाई जहाँ जहाँ जे जे घुम्नु मन लाग्छ त्यही गराउनुलाई लिएको। आज चाहिँ घरमा बसेर घर खालि बाहिर बाहिर भन्छ नि त, त्यही भएर। यसमा आमाको यो होस्, अनि अनलक गर्नुपर्छ नि त बाबा, अनलक गर्ने होस्। अब यहाँ चाहिँ अनलक गर्नुपर्छ, यस्तो हुन्छ स्क्यान, अनि अनलक गरेर कुदाउने हो। म चाहिँ यो कुदाउने हो, म चाहिँ यो। ल है साथीहरू, हाम्रो चाहिँ साइकल यात्रा सुरु भइसकेको छ। साइकलमा पनि चढियो, बाबा छोरा चाहिँ अगाडि बेबीसँग, म चाहिँ पछाडि पछाडि यहाँ फलो गर्दैछु। अब साइकलको यात्रा सुरु भयो हाम्रो। इसिबीको छेउछेउतिर अब जाने हामी चाहिँ यता समुद्रको छेउछेउको बाटोमा जाँदैछौँ। कस्तो आनन्द हावा पनि चलिरहेछ। बाबा छोरा यता यता चाहिँ हाम्रो समुद्रको भ्यू देख्नु सक्नुहुन्छ साथीहरू। यो समुद्रको यतापट्टि चाहिँ बाटोहरू हुन्छ, अनि यसमा चाहिँ अब हामी यसरी हजुर मजाले बसिरहेको छ मेरो छोरा त। उसले खोजेको नै यस्तै हो नि साथीहरू, अनि खोजेकै उसले अनि यसरी डुल्ने खोजेको हो। कति पछि पो कुदाइयो हौ साइकल त। यस्तो भ्यू देख्न सक्नुहुन्छ है यता, मजा हुन्छ। तर पुन्टेलाई त निन्द्रा पो लाग्छ कि शीतल भएर। यस्तै छ आजको हाम्रो साइकल यात्रा। आज चाहिँ होल डे छोराको रोजाइमा, आज चाहिँ छोराको रोजाइमा छ हाम्रो घुमी घुमाई। सानो ट्राभिस यता हेर्देऊ। म चाहिँ यहाँ छु साइक्लिङ। म चाहिँ फ्रन्ट क्यामेराबाट गरेको कस्तो देखेको तर म चाहिँ यहाँ फ्रन्ट क्यामेराबाट भिडियो बनाउँदैछु। सर शैली भने जस्तो भइहाल्यो नि होइन। यसरी हिँड्नुपर्ने हुन्छ साइकल कुदाएर। पहिला पहिला हामी चाहिँ बच्चामा कति धेरै साइकल कुदाउँथ्यौँ, कति धेरै क्या। मैले त बच्चामै सिकेको हो, मधेसतिर त बच्चामै सिक्छ नि त, अनि त्यही भएर काम लागेछ जे होस् आज। अहिले चाहिँ हामी यहाँ एकछिन बिसाएको, अब हामी चाहिँ खाजा खाने, अनि त्यसपछि फेरि राइडमा जाने हामी।
मामुलाई हेलो भन्न, हेलो ममा।
हेलो बाबा, सानो छोरा मजा आयो? वा कस्तो शीतलको आनन्द आइरहेछ। यत्तिको चाहिँ हुनुपर्छ क्या। के खाने बाबा? अब हामी के के खाने ल? हौ त खाने, यो खाने, चिप्स पनि खाने। हामीले चाहिँ अघि खाजा किनेर लिएको थियौँ नि, अब झन्डै लड्यो साइकलमा। के भयो साइकल लड्यो त हौ। यहाँ बसेर खानुपर्ने हुन्छ। या के रहेछ बाबाको? ससेज, ससेज छ।
मामुलाई
वा खै मलाई thank you छोरा। म चेस गर ल, चेस। कति मिठो नि। हामीले चाहिँ अघि खाजा बोकेर आएको थियौँ।
ह्याप्पी?
अब
बाप्पाले खाइसक्यो।
मिठो छ है छोरा। यस्तो भ्यू हेर्दै खाँदै कति आनन्द आउँछ है। चेस अरे फेरि मेरो छोराले चेस। ल आउनु त यो ठाउँहरू हामी पिकनिक खानालाई आइरहेको छौँ, तर पनि कहिलेकाहीँ यत्तिकै होइन। आज त तर हाम्रो यता आउने प्लान चाहिँ थिएन, खासै छोरालाई क्या यत्तिकै बाहिर कि बाहिर भनेर चाहिँ हामीले खास गरी निकालेको हो। ऱ्यान्डमली जता जता हुन्छ त्यतै जाउँला भनेर यसो सोचेको, फेरि साइक्लिङ गरौँ भन्ने सोच आयो, सो यतातिर आइयो। छोरा नि ह्याप्पी भयो। यता चाहिँ बोटहरू देखिरहेको छ।
बेबी यसरी गर, यहाँ सानो
अनि त्यता जानु हुँदैन,
एकछिन त्यहाँ ऊ छ बेबी, फोहोर छ, आऊ त, आऊ अहिले जाने हामी, यो फिनिस गरेर जाने, आऊ फिनिस गर्ने अनि जाने, आउनुहोस् त।
कक्कोच आउँछ, कक्कोच। बाबा माउसुरीले खान्छ। यो खाएर होस्। उसले चाहिँ उयो सोचेछ क्या, त्यो अरू बेला पिकनिकमा आउँदा स्यान्डहरू खेलाउँछ नि त हामीले, त्यही भएर उसले चाहिँ त्यही सोचेर जाँदैछ। ऊ चाहिँ स्यान्ड खेल्नु हिँडेको क्या अब।
स्याङ खेल्ने होइन। यस्तो मजा आयो कि आनन्द फ्रेस भयो। यस्तो क्या यो समुद्रको छेउछेउमा चाहिँ होइन, साँझतिर आएर बस्यो भने कस्तो आनन्द अर्कै खालके के भन्छ भाइब्स आउँछ के। अझ झन् त्यो रात जति रात पर्दै जान्छ नि त त्यति मलाई चाहिँ राम्रो लाग्छ हौ समुद्रको छेउमा बस्नु, किनभने त्यो पानीको छालहरू पनि बढ्दै बढ्दै आउँछ नि त, अनि त्यो साउन्डहरू सुन्दा पनि एकदम पिस फिल हुन्छ क्या। मलाई चाहिँ त्यस्तो हुन्छ है साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। गयो बाउ छोरा त पर, मेरो छोराले चाहिँ हेरेर आइसक्यो, अब बस्ने अरे फेरि। ल बस बस, यस्तो आनन्दको ठाउँ छ नि है बुढा, मजा आउँछ है यस्तोमा बस्नु। यस्तो छ क्या ठाउँ पनि, हेर्नु न कति राम्रो देख्छ है यस्तरी बस्दाखेरि, शीतलकै। आज त कति आनन्द हावा चलिरहेछ। अब हाम्रो अर्को नेक्स्ट खाने पाला आइसकेको छ। के पो भन्दै थियो तेजीले हबाबमा कड्डी के भन्दै थियो अघि, केबाब अरे यसको नाम चाहिँ, यसको नाम चाहिँ रहेको छ केबाब।
के बाप भन्छ। म दिन्छु बेबी छोरा।
केबाब खाने हो छोरा। चिप्स पनि छ हौ
एच छ, एच भन। ए खाइदेऊ न।
यहाँ, चिप्स पनि छ हौ, मैले अघि लिएको साँच्ची। अब चिप्स पनि निकाल्ने हो। यो चाहिँ मैले टी सर्ट लिएको क्या, कस्तो राम्रो लाग्यो क्या, घर बस्दा लाउने शीतल शीतल रहेछ। अनि मैले दुईवटा लिइदिएको, सस्तो पनि रहेछ क्या। चिप्स पनि लिएको थिएँ मैले, जुस पनि किनेर ल्याएको थियो अघि हामीले। अब खानु पऱ्यो नि होइन, चट्टो लाएर भन्छ फेरि कत्लेले।
त्यसो निकाल न, त्यसो निकाल्नु न।
यी बाबा यहीँ बस, सिट गर भन्छ फेरि कत्लेले हो। वेट टिस्यु कि उयो हो, ड्राई वेट टिस्यु बुढा भन्छ फेरि कत्लेले। छोरा भागिसको पिरो रहेछ, यसरी चाहिँ खानुपर्ने हुन्छ। कबाब हो कि कबाब, मिठो दामी दामी हुँदो रहेछ। म चाहिँ फर्स्ट टाइम खाएको होला हौ कबाब, फर्स्ट टाइम खाएको, मिठो रहेछ। बाबाको पानी कहाँ छ? म यहाँ लगाइदिन्छु ल बाबा बड्डामा। जुस पनि खाइयो, अब चिप्स खाने हो। मेरो छोराको पानी पनि छ यहाँ। यसरी खानुपर्ने हुन्छ जुस, जुस लभरले। मेरो छोरा चाहिँ एकदम यो कोल्ड ड्रिङ्क्सहरूको चाहिँ एकदम फ्यान हो। खाऊ खाऊ लु।
झरेन?
आएन बाबा,
ओ मिठो,
झन्डै खाइदिएर बाबा खाइदिउँ। अति मिठो भयो खाजा पनि। आमा गर, टोकी टोकी गर। बाबाको पालो अब।
मिठो बाबाको।
पापाको पालो।
ल
यस आमा, आमै र छोरा। आमाको पालो।
अब बेबीको पालो हो न है।
पहिला पहिला सुरुमा म यहाँ आउने बित्तिकै चाहिँ मेरो बुढोले मलाई यहाँ लिएर आएको थियो, कस्तो मजा लागेको थियो।
हजुर।
त्यतिखेर नानी थिएन, दुईजना मात्र आएर ऊ त्यो डाँडामा यहाँनिर बसेको थियौँ हामी।
वाउ। हजुर।
यहाँ जस्तै हामीले कफी सफी खोइ के के लिएर आएको थियौँ अनि खाँदै यहाँ बसेको क्या, कस्तो मजा लागेको थियो। अब लेज खान्छु म चाहिँ, लेज पनि लिएर आएको थियौँ अघि न किनेर, अब लेज खाने हो। अलिक पिरो खालको परेछ क्या लेज चाहिँ, त्यही भएर मेरो छोराले चाहिँ खाएन लेज। मेरो छोरा त बलौटा खेल्नु खोजेर हैरान भयो, बाउले उता राखिरहेको खाँदै पनि रहेछ। दादा रात पनि परिसक्दै, बत्तीहरू पनि बलिसक्यो। आजको हाम्रो साइकल रहेको छ यहाँ।
दुईटा साइकल, उता चाहिँ बाउ छोराको, यो चाहिँ हाम्रो साइकल हो, हाम्रो होइन मेरो साइकल, बाबा छोराको साइकल एकछिनको लागि क्या। रातै परिसक्यो भाइ, अनि बत्ती पनि बल्दो रहेछ त भाइ यो साइकलमा त। बोइ बत्ती पनि बल्दो रहेछ हौ। कस्तो नकुदाउँदा पनि बत्ती बलिराख्दो रहेछ यहाँनिर, यतिकै राख्दा पनि।
आमा र छोरा चाहिँ यहाँ रमाइलो गर्दैछ।
रमाइलो भइरहेछ। म उता घुमाएर ल्याउँछु ल,
प्रवेशले चाहिँ भक्कु जुस खाइरहेछ।
यसको त जुसै हो नि, म यता घुमाउँछु ल। छोरा र म अब उता जाने ल। हस्, पहिला पहिला कुदाइन्थ्यो कि अहिले त बिर्सिसकेको हो साइकल पनि। आज चाहिँ खासै पिकनिक जाने मान्छेहरू छैन रहेछ, नत्र भए त यहाँनिर यति धेरै पिकनिक खाने मान्छे हुन्छ नि, आज चाहिँ खासै रहेन रहेछ। अब हामी चाहिँ फर्केको, माथि धेरै माथिसम्म त गइनँ म, त्यहाँ बस्दा बस्दै खाजा खायौँ, खाजा खाँदा खाँदै रात पनि थालिहाल्यो। अब फेरि सानो बच्चालाई लिएर फेरि धेरै होइन यस्तो उयसमा पनि बस्नु भएन। सो अब चाहिँ हामी लाग्दिएको है घरतिर। हामी चाहिँ गाडीबाट ओर्लिसक्यौँ अहिले, थाक्यो म त। अनि हामीले चाहिँ खाना प्याक गरेर ल्याएको, किनभने छोराले खानै दिएन क्या त्यहाँनिर, अनि त्यही भएर हामी चाहिँ खाना प्याक गरेर घरतिर ल्यायौँ। चिसै भइसक्यो होला त्यहीँ खाने भनेर खास गरी भएको सल्लाह चाहिँ फेरि छोरा अलिक च्याउ च्याउ म्याउ म्याउ गर्नु थाल्यो क्या, त्यही भएर नि घरमै गएर खाउँला भनेर फेरि प्याक गर्नु लगायौँ। अनि यहाँनिर प्याक गरेर बोकेर हिँड्दैछौँ, अब घरमा गएर खानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ त्यस्तो धेरै लामो चाहिँ भएन होला, छोटो छोटै भयो जस्तो लाग्यो। के कस्तो भयो फेरि तपाईँलाई यो भिडियो मन पऱ्यो भने धेरैभन्दा धेरै like and comment and subscribe गरिदिनु होला। यति भन्दै म चाहिँ आजको भिडियो यहीँ टुङ्गाउँछु। बाई गाइस, फेरि अर्को भिडियोमा भेटौँला।